ए हजुरआमा, तपाईँलाई कस्तो भएर रमाइलो लाग्यो नि होइन?
एकदमै रमाइलो लाग्छ।
अटोमा यस्तै है बाटो यस्तो छ।
यस्तो यो ठाउँमा यो स्याङ्जा जिल्ला पिँढीखोला चिउरी खर्क माथि नेपाली गाउँकी भगवतीको मन्दिरमा आउन हिँड्दै हिँड्दै आउँदा बुढाखाडा रोगीहरू, दीर्घ रोगीहरू कोही पनि आउन सक्दैन थियो।
हजुर।
अहिले चाहिँ यो बाटोको सहजले गर्दा हामी अटो लिएर सुविधा अटोमा जान पाउँदा धेरै खुसी लाग्यो।
त्यही त के त्यही।
धेरै धेरै यो बाटो खोल्ने प्रतिनिधिहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
पहिला त हामी आउँदाखेरि हिँडेरै आउनु पर्थ्यो 2-4 घन्टाको बाटो, अहिले यस्तो भयो है।
हजुर।
धेरै रमाइलो।
धेरै रमाइलो।
जिन्दगीमा एउटा मेमोरी पनि हुने भयो।
मेमोरी पनि हुने भयो। यो अझै यो बाटोलाई राम्रोसँग सहज गरेर अझै सफा गरेर ठुलो बाटो बनाएर जस्तो मनोकामना जस्तै भगवान्को सेवा पूजा गर्न जानेहरूलाई यातायातको सुविधा बनाइदिनु भयो।
हजुर।
त्यो गर्ने नेतालाई, प्रतिनिधित्व गर्ने नेतालाई पनि भगवान्ले सधैँ रक्षा गर्नुहुन्छ।
अहिले हामी कुन मन्दिरबाट आउँदै अरे यहाँ भनिदिनु त भिडियोमा।
स्याङ्जा जिल्ला पिँढी खोला चिउरी खर्क माथि नेपाली गाउँकी आदिशक्ति भगवतीको मन्दिरबाट आउँदै हो हामी।
हजुर। अब त्यो हामी मन्दिरमा अटोबाट हामी जान पर्यो भने कता हुँदै जानुपर्छ?
तिरिमुनि भएर जाने, पर्वत जिल्ला तिरिमुनि।
पर्वत। हजुर, त्यही त।
भरमा अनि यो हुँदै झरेको बाटोमा साह्रै खुसी लाग्यो।
हजुर। यस्तो छ, हामी अटोमा हिँडेको मैले, धेरै रमाइलो।